पेप्सीकोलास्थित सनसिटी अपार्टमेन्टमा बस्ने २ जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। र्‍यापिड डाइग्नोस्टिक टेस्ट गर्दा ३ जनाको रगतमा कोरोना विरुद्ध लड्ने एन्टिबडिज भेटिएपछि सोमबार उनीहरूलाई पाटन अस्पतालको आइसोलेसनमा भर्ना गरिएको थियो। सोही दिन नै थप परीक्षण गर्नका लागि उनीहरूको स्वाब टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। त्यहाँ पिसिआर मेसिनमा गरिएको परीक्षणमा २ जनाको नतिजा पोजिटिभ देखिएको पाटन अस्पतालले जनाएको छ। कोरोना भाइरस देखिएका आमा, छोरा र बुहारी चैत्र ५ गते बेलायतबाट आएको प्रहरीले जनाएको छ। कागेश्वरी मनोहरा नगरपालिकाका अनुसार सोमबार मूलपानी स्थित नगर अस्पतालमा विदेशबाट आएका 36 जनाको परीक्षण गर्दा ३ जनाको रिपोर्ट पोजिटिभ भेटिएको थियो। उनीहरूलाई पाटन अस्पतालमा आइसोलेसनमा राखिएको छ। उक्त अपार्टमेन्टमा सोमबार नै सिल गरिएको छ। 5वटा सनसिटी टावरमा करिब 500 परिवारको क्षमता रहेको फ्ल्याट छ।